नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र आमाको आज 6 डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको दिपेन्द्र के खनाल निर्देशित फिल्म आमाले बक्स अफिसमा ठूलो व्यापार गर्न नसके पनि हलमा दर्शकको चाप भने बिस्तारै बढाइरहेको छ। वर्ड अफ माउथ बलियो भएका कारण फिल्मले घरेलु बजारबाटै लगानी उठाउनेमा निर्मात्री शर्मिला पाण्डे विश्वस्त छिन्। फिल्मलाई दर्शक र समीक्षकबाट लोभलाग्दो प्रतिक्रिया मिलेको छ। फिल्मले पाएको सकारात्मक प्रतिक्रियाका कारण हलमा दर्शकसँगै नेपाली फिल्मी कर्मीहरू पनि उपस्थिति बाक्लिन थालेको छ। मंगलबार हिजो फागुन 30 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म म यस्तो गीत गाउँछु 2 टिमले राजधानीको कुमारी हलमा पुगेर आमा हेरेको छ। निर्देशक सुदर्शन थापा, अभिनेत्री पूजा शर्मा र अभिनेता पल शाहले एकसाथ फिल्म हेरेका हुन्। फिल्म हेरेपछि निर्देशक थापा भावुक हुँदै निस्किएका थिए। उनले फिल्म हेरुन्जेल आँसु थामे पनि बाहिर निस्किँदा अभिनेत्री सुरक्षा पन्थलाई देखेपछि आँसु थाम्न नसकेको बताए। उनले सञ्चारकर्मीसँग कुराकानी गर्दै निर्देशक खनालको तारिफमा भने, यस्तो विषयमा जो कोहीले फिल्म बनाउने हिम्मत नै गर्दैन। म आफै पनि यस्तो विषयमा फिल्म बनाउने हिम्मत गर्न सक्दिनँ। आमा निर्देशक खनाल र फिल्मकर्मी मात्र नभएर हरेक घरको फिल्म रहेको उनको भनाइ छ। उनले यो फिल्म नछुट्याई हेरिदिन दर्शकलाई आग्रह गरे। अभिनेत्री पूजा शर्मालाई पनि फिल्मले निकै छोएछ। उनले दुवै हात जोडेर सबै दर्शकलाई फिल्म हेरिदिन आग्रह गरे। म पहिलो पटक कुनै फिल्म हेरेपछि हात जोडेर भन्दैछु, यो फिल्म सबैले हेरिदिनु होला, उनले भनिन्। हरेक व्यक्तिले हेर्नै पर्ने फिल्म हो यो। फिल्ममा देखाइएको हस्पिटलले दिने दुःख मैले पनि भोगेको छु। यदि तपाईहरूले यो थाहा छैन भने आफू जोगिनका लागि पनि आमा हेर्नुहोला। अभिनेत्री पूजाले अगाडि थपिन्, फिल्ममा केही कुरा पनि फेक छैन, एकदमै सत्य घटनामा फिल्म बनेको छ। उनले अभिनेत्री सुरक्षाको अभिनयको प्रशंसा गर्न आफूसँग शब्द नभएको बताइन्। यस्तै अभिनेता पल शाहले फिल्म निकै मर्मस्पर्श बनेको बताए। फिल्ममा आफूलाई रिलेट गरेको बताउँदै उनले भने, मध्यमवर्गीय परिवारमा आउने समस्या, हस्पिटलभित्र हुने लुट, आमा र छोरीको सम्बन्धलाई फिल्ममा निकै मन छुने ढङ्गबाट देखाइएको छ। फिल्म मलाई साह्रै मन पर्यो। आमामा सुरक्षा पन्थ र मिथिला शर्मा आमा छोरीको भूमिकामा देखिएका छन्। नेपाली कथानक चलचित्र आमाको वर्ड अफ माउथ निकै नै राम्रो छ। चलचित्र आमाले हिजो मङ्गलबार पनि राम्रै बक्स अफिस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। हिजो मङ्गलबार चलचित्र आमाले 20 लाख माथिको ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। अब कुरा गरौँ चलचित्रको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र आमाले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 20वटा सोच पाएको छ। काठमाडौँको भक्तपुरमा 3 सोच, काठमाडौँको सिभिल मलमा 3 सोच, काठमाडौँको लाबी मलमा 3 सोच, नेपालगञ्जको बागेश्वरमा 2 सोच, विराटनगरको विराटनगर हलमा 2 सोच, काठमाडौँको कुमारी हलमा 2 सोच, बुटोलको बुटोल हलमा 1 सो, पोखराको सिनेप्लेक्समा 1 सो, काठमाडौँको जय नेपालमा 1 सो, नारायणगढको जालमा हलमा 1 सो र बिर्तामोडको वान स्टप सिनेमाजमा 1 सो गरी नेपाली कथानक चलचित्र आमाले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 20वटा सोच पाएको हो। यता बिग मुभिजमा चलचित्रले आज पनि 3 सोच नै पाएको छ। यता एफक्युबमा चलचित्रले 3 सोच नै पाएको छ। यता पिएसआर मुभिजमा चलचित्र आमाले आज 2 सोच मात्र पाएको छ। क्युब सिनेमाजमा चलचित्रले आज 3 सोच नै पाएको छ। यता आइएनआई सिनेमाजमा चलचित्रले 4 सोच पाएको छ। वान सिनेमाजमा चलचित्र आमाले आज 3 सोच पाएको छ। सिडिसी सिनेमाजमा नेपाली कथानक चलचित्र आमाले आज 2 सोच पाएको छ। बाहिरको सिङ्गल थिएटर्समा पनि नेपाली कथानक चलचित्र आमाले ठिकै सोच पाएको छ। चलचित्रलाई सेन्टी भाइरसको असर देखिएको छ। नेपाली कथानक चलचित्र आमाको वर्ड अफ माउथ निकै नै राम्रो छ। त्यसैले चलचित्र लामो रेसको घोडा बन्ने देखिएको छ। नेपाली कथानक चलचित्र आमाले आज पनि राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र आमाले आज बिहानकै बक्स अफिस कलेक्सनबाट 4 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र आमाले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने 20 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले चलचित्र आमा हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।